नमस्कार, म रिमा चपागाई, सिटिजन एक्सन पार्टी सिक्किमबाट। First of all, I want to remind SKM सरकार कि तपाईँहरू सत्तामा सिक्किम जोगाउनका निम्ति हुनुहुन्छ, सिक्किमलाई एक्सप्लोइट गर्नका निम्ति होइन, सिक्किमका युवाहरूको भविष्यलाई अन्धकारमा पार्नका निम्ति होइन। किनभने जस्तो पाराको अहिले सिक्किमको स्थिति छ, न त वन जङ्गल छोड्नुभयो तपाईँहरूले, न खोला नाला छोड्नुभयो, न त युवाको आउँदो भविष्य तपाईँहरूले छोड्नु भएको छ। मुख्यमन्त्रीज्यूको भाषण सुन्दा ब्लकबस्टर मुभी, हिट मुभी जस्तो तपाईँले भाषण दिनुहुन्छ, एक्टिङै बेसी हुन्छ त्यसमा। र त्यही भाषण लिएर म जनतामाझमा कतिवटा कुरा साझा गर्न चाहन्छु, पारदर्शिता, ट्रान्सपेरेन्सी तपाईँहरूको सामु ल्याउन चाहन्छु। मुख्यमन्त्रीज्यूले उहाँको चार प्राथमिकताको कुरा राख्नुभएको थियो उहाँको सिएम मोडल स्कुलको भिजिटमा। उहाँको चार प्राथमिकता थियो शिक्षा, रोजगार, स्वास्थ्य अनि पर्यटन। शिक्षाको कुरा गर्नुपर्दा आज सिक्किममा 2 वर्षभित्रमा 100वटा भन्दा फेरि बेसी स्कुल, सरकारी स्कुल बन्द भइसकेको छ। केटाकेटीले सालको बिच जुन जुनहरूसम्म पनि किताबहरू पाएका छैनन्। टिचर्सहरूको डेपुटेसन भइराखेको छ। अनि मुख्यमन्त्रीज्यू भन्नुहुन्छ कि उहाँको शिक्षा चाहिँ पहिलो प्राथमिकता हो भनेर। दोस्रो उहाँको प्राथमिकता थियो रोजगार। उहाँ स्वयंले आफ्नै हातपट्टिबाट सिक्किमका हजारौँ युवाहरूलाई रोजगार दिनुभएको थियो। आज हजारौँ युवाहरू एडहकमा बसेर काम गरिराखेका छन्। तर हिजो अस्ति जुन सुप्रिम कोर्टबाट भर्डिक्ट आएको छ, त्यो भर्डिक्टले आज हजारौँ युवा सिक्किममा फ्रस्ट्रेट भएर बसिराखेका छन्। तर अहिलेसम्म पनि एसकेएम सरकारद्वारा कुनै खालको कन्सर्न, कुनै खालको क्ल्यारिफिकेसन त्यसमा आएको छैन। तर यही कुरा यदि विपक्षीलाई गाली गर्नु हो भने आज लिफामा पैसा थपाई थमाई पनि प्रेस कन्फरेन्सहरू हुन्छ र यसले स्पष्ट पार्छ कि एसकेएम सरकार कतिको युवाप्रति चाहिँ कन्सर्न छ भनेर। र उहाँको तेस्रो प्राथमिकता थियो स्वास्थ्य। हामी सबैलाई याद भएकै चिज हो, यो सालैभित्र पनि नि कति यस्ता केसेसहरू हामीले देख्न पायौँ नेग्लिजेन्सले, सरकारको नेग्लिजेन्सले गर्दाखेरि। अनि त्यसलाई छोप्नका लागि आज कस्तो कस्तो नीति पनि अपनाइएको थियो। र साथै अहिले सरकारी अस्पतालहरूमा हरेकवटा चिजहरू आम जनताले किनिरहनु परेको छ। हामी आम जनतामा भुँडी दुख्ने बित्तिकै स्टेटदेखि बाहिर उपचार गर्ने, टाउको दुख्ने बित्तिकै स्टेटदेखि बाहिर गएर उपचार गर्ने सुविधा हाम्रोमा, त्यस्तो प्रिभिलेज हाम्रोमा छैन। र अहिले जस्तो खालको स्थिति छ सरकारी अस्पतालहरूमा सरकारको नेग्लिजेन्सले गर्दाखेरि, त्यसले गर्दाखेरि सानोभन्दा फेरि सानो चिजहरू किनेर आज हामी बसिरहनु परेको छ। र त्यही भएर होला मुख्यमन्त्रीज्यूको तेस्रो प्राथमिकता स्वास्थ्य भनेर। र उहाँको चौथो थियो टुरिज्म। मुख्यमन्त्रीज्यूलाई यो कुरा सायदै याद थिएन होला कि यी चारै चिजहरू जबसम्म रोडको स्थिति राम्रो हुँदैन, तबसम्म यी कुरा कुनै पनि पोसिबल छैन भनेर। किनभने शिक्षाका निम्ति टिचर र स्टुडेन्ट त स्कुल पुग्न पर्यो नि त, है। रोजगारका निम्ति, एम्प्लोइमेन्टको निम्ति कर्मचारीहरू त अफिस पुग्नु पर्यो। स्वास्थ्यका निम्ति एक बिरामी आफू छिट्टो जाति हुनका निम्ति अस्पताल पुग्नु पर्यो। र टुरिज्मका लागि त रोड is very important भनेर हामी सबैलाई याद भएकै चिज हो। तर आज स्पेसली सिक्किमको रोडहरूको स्थिति यति खराब छ। म मेरै जिल्लाको रोडको कुरा राख्न चाहेँ। आज हाम्रो गेजिङ अस्पतालपट्टिबाट सिकिस्त बिरामी अगर रेफर हुनु हो भने यो रोडको स्थिति यति खराब छ कि त्यो बिरामी आज बाटो बिचमै उहाँले दम पनि तोड्ने खालको स्थिति रोडको आएको छ। तर यति देखी देखी पनि नि हामीले भिडियोजहरू सार्वजनिक सोसियल मिडियामा हालिराखेको छौँ र पनि नि सरकार चुप्प लागेर बसिरहेको छ। र यसले स्पष्ट पार्छ कि एसकेएम सरकार जनताका निम्ति कति कन्सर्न हुनुहुन्छ भनेर। र म आशा राख्छु मेरो यो भिडियोपट्टिबाट आलोचना होइन, तर तपाईँहरूले केही राम्रा कुरा निकालेर त्यसमा तपाईँहरू वर्क गरिदिनुहुन्छ होला भनेर, because that is how we build the society positively. अर्को चिज, हामी गेजिङ जिल्लाले यो रोडको बारे थ्रु भेरियस मिडियम सरकारमा हाम्रो यो प्रब्लम लिएर आएको थियौँ। अगाडि नै हाम्रो जिल्लाको रोड यति वर्स थियो, नेग्लेक्ट गरिएको छ गेजिङ जिल्लालाई। अन टप अफ that, जुन चाहिँ सिवेजको प्रोजेक्ट आएको थियो, हामीले सिवेजको प्रोजेक्टलाई स्वागत गरेका थियौँ।
एज अ डेभलपमेन्ट राम्रो चिज हुँदैछ भनेर। तर सिवेजको प्रोजेक्ट आइसकेर जस्तो पाराको रोडको स्थिति त्यो सिवेजको प्रोजेक्टले बनाएको छ, हामीले त्यसलाई पनि सरकारमाझ राख्ने प्रयास गरेका थियौँ। तर यो सिवेजकोले बिगारेको रोडलाई एक्टिभली काम नगरेर यहाँनिर ढुङ्गा र बलुवा लगाएर काम टारिने मेलो गरेको थियो र अहिलेको वर्षाले गर्दाखेरि त्यो ढुङ्गा र बलुवा रोडमा आएर चाहिँ सबै नाली नै ब्लक गरिसकेको छ। र हामीले बारम्बार यो चिज सरकारमाझमा राखिरहेको थियौँ, तर सरकार एज युजुअल ब्लाइन्डै भएर बसिराखेकै छन्। र म आशा गर्छु यो चिजपट्टिबाट हामीले छुटकारा पाउँछौँ होला। जनतालाई असुविधा यो रोडले गर्दाखेरि बहुतै बेसी असुविधा भइराखेको छ र मुख्यमन्त्रीज्यूले प्राथमिकतामा रोडलाई स्पेसली फर्स्टमा राखिदिनुहुन्छ होला, किनभने रोडको स्थिति राम्रो छ भने तपाईँको चारवटै प्राथमिकता जुन तपाईँले राख्नुभएको थियो, त्यो सबै फुलफिल पनि हुन्छन् राम्ररी। अनि म यहाँबाट फेरि पनि सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो सिक्किमको रोड है, सिक्किमको वन जङ्गल, सिक्किमको खोला नाला र युवाको भविष्य जोगाइदिनुहोस्, किनभने समय र सत्ता कसैको जिन्दगीभरि हुँदैन। अनि तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ र तपाईँहरू सत्तामा हाम्रो भविष्य जोगाइदिनुको लागि बस्नुभएको हो, त्यसलाई एक्सप्लोइट गर्नका निम्ति होइन। र यति भन्दै म यो मेरो भिडियो यहीँ राख्न चाहेँ। जय सिक्किम, जय नागरिक।